हेलो हेलो, सम्पूर्णमा नमस्कार। आज भने फेरि पनि हजुरहरूको लागि एउटा नयाँ इन्फर्मेटिभ भिडियो चाहिँ ल्याएर म आइसकेको छु। आजको टपिक चाहिँ के रहेको छ भन्दै गर्दाखेरि हाम्रो फेसबुकलाई चाहिँ कसरी मोनेटाइज गर्ने भन्ने कुरा रहेको छ। पछिल्लो समय चाहिँ सबैजनाले चाहिँ फेसबुक मोनेटाइज गरेर चाहिँ आफ्नो आम्दानीको एउटा स्रोत बनाइराख्नु भएको छ। ल सुरु गरौँ है त। सर्वप्रथम त हामीले फेसबुकलाई खोल्यौँ। फेसबुक खोलिसकेपछि अब भने हामीहरू आफ्नो फेसबुकको प्रोफाइलमा जान्छौँ। हेर्नु है त, प्रोफाइलमा गइसकेपछि अब हामीहरूले चाहिँ त्यहाँ तल थ्री डट भन्ने यहाँ देखेका छौँ, यहाँनिर हेर्नुहोस्। अब यहाँनिरबाट चाहिँ यदि हजुरहरूको प्रोफेसनल मोड चाहिँ अन छैन भने, प्रोफेसनल ड्यासबोर्ड चाहिँ अन छैन भने हजुरहरूले चाहिँ यहाँ यो तिनवटा यहाँ दरको देखिरहनु भएको छ, यो डट डट यहाँनिर थिच्नु होला। अनि यसपछि चाहिँ थोरै स्क्रल गर्नुहोस्। थोरै तल आउँदा चाहिँ हजुरहरूले चाहिँ टर्न अफ प्रोफेसनल मोड देखिरहनु भएको छ मेरो यहाँ। किन भन्दै गर्दाखेरि मेरो चाहिँ पहिले नै प्रोफेसनल मोड चाहिँ अन छ, त्यही भएर यहाँ चाहिँ अब चाहिँ अफको अप्सन एक्लै छ। यदि तपाईँहरूको पनि अन छ भने यहाँ अफ देखाउँछ र अन चाहिँ छैन भने चाहिँ यहाँ अन भनेर देखाउँछ है, टर्न अन प्रोफेसनल मोड भनेर देखाउँछ। अनि हजुरहरूले चाहिँ यहाँ थिच्नु होला। यहाँ चाहिँ थिचिसकेपछि चाहिँ तपाईँहरूको पनि प्रोफेसनल मोड चाहिँ अन हुन्छ हजुरहरूको पनि है त। अब चाहिँ फेरि यता ब्याक जाऊँ। देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड भनेर। अब चाहिँ हामीहरूले चाहिँ अन्य मोनेटाइजका कुराहरू यसै ड्यासबोर्ड भित्र रहेका कारणले गर्दाखेरि चाहिँ यो प्रोफेसनल ड्यासबोर्डमा चाहिँ क्लिक गरौँ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो सबै कुरा यहाँ देखाइरहेको छ। मेरो चाहिँ अहिले मोनेटाइज चाहिँ भएको छैन। माथि देख्न सक्नुहुन्छ तपाईँले, यता लास्टमा चाहिँ यता मोनेटाइज भनेर छ। हेर्नु है त, हामी मोनेटाइजमा जाउँ है त। यहाँ मोनेटाइज देख्नुभयो तपाईँले, यता छेउमा हुन्छ है। मोनेटाइज चाहिँ प्रायः छेउमै हुन्छ। अब यसमा चाहिँ क्लिक गरौँ है त मोनेटाइजमा। मोनेटाइजको अप्सन खोल्यो भने चाहिँ यस्तो देखिन्छ। सबै हेर्नु है त। सबभन्दा माथि चाहिँ हेर्नु तपाईँले, यो अर्निङ देखाइरहेको छ, तर मेरो अर्निङ चाहिँ छैन। किन भन्दाखेरि मेरो मोनेटाइज भएको छैन है त अहिले नै अहिले। अनि त्यसपछि हेर्नुहोस् our programmes भन्नुभएको छ। यो प्रोग्रामहरू चाहिँ मेरो के छ भन्दै गर्दाखेरि मेरो स्टारहरू चाहिँ र अनि पार्टनरसिप एडको चाहिँ यो अप्सन चाहिँ खुलेको छ। यदि कसैले मेरो फोटो भिडियोहरूमा चाहिँ यो स्टार गिफ्ट दिनुभयो भने चाहिँ यहाँबाट मैले अर्निङ गर्न सक्छु। अनि पार्टनरसिपमा चाहिँ एड छ, अनि यो एडहरू पनि गऱ्यौँ भने चाहिँ अनि यहाँबाट पनि कमाइ गर्न सक्छौँ है त। अनि हामीले अब मुख्य कुरा गर्नुपर्दा चाहिँ तल हेर्न सक्नुहुन्छ यो अप्सनहरू चाहिँ not yet available देखाएको छ। यो सब्सक्रिप्सन भन्ने कुरा चाहिँ हाम्रो अब जति फलोवर्सहरू बढ्दै जान्छ, हाम्रो पेज या आइडीको जति महत्त्व बढ्छ त्यही अनुसार चाहिँ यसको नि बढ्दै जान्छ। अब हामीले हेरौँ यहाँ कन्टेन्ट मोनिटाइजेसन भनेको चाहिँ हाम्रो फोटो भिडियोहरू हाल्दा चाहिँ जे पोस्ट गर्दा पनि अर्निङ गर्न सक्ने होइन, हामीले पैसा कमाउन सक्ने भनेको चाहिँ यो कन्टेन्ट मोनिटाइजेसन हो। अब वेट लिस्ट क्राइटेरिया देखाएको छ यहाँ चाहिँ चारवटा चाहिँ मेरो पुरा भएको छ छवटा मध्ये। अब यहाँ चाहिँ हेरौँ है त, यहाँभित्र चाहिँ के के छन् क्राइटेरियाहरू, मेरो के के पुरा भयो र के के बाँकी छन्। देख्न सक्नुहुन्छ। कन्टेन्ट मोनिटाइजेसन क्राइटेरिया चाहिँ यस्ता रहेका छन्। सर्वप्रथम त बी एटलिस्ट 18 इयर्स ओल्ड भनेको चाहिँ हामीले 18 वर्ष चाहिँ पुरा गरेको हुनुपर्छ। अनि अर्को रहेको छ, हामी चाहिँ यो इलिजिबल कन्ट्री भनेको चाहिँ हाम्रो नेपाल चाहिँ पर्छ। अनि त्यही भएर यहाँ हाम्रो नेपालमा नि सम्भव छ यो पनि अप्सन। अनि तेस्रोमा चाहिँ हामीले फेसबुक खोले पनि, हाम्रो फेसबुकको पेज खोले पनि कम्तीमा पनि त्यो चाहिँ 30 दिन चाहिँ कटिसकेको हुनुपर्छ भनेर देखाएको छ है त। अर्को चौथो कुरा चाहिँ रहेको छ, हामीले चाहिँ कम्तीमा पनि 90 दिनमा चाहिँ 3वटा रिल्स चाहिँ अपलोड गरेको हुनुपर्छ। यहाँसम्म त ठिकै छ है त। अब यहाँदेखि मुनि चाहिँ हेरौँ, यो दुईवटा चाहिँ क्राइटेरिया चाहिँ पुरा गर्न सक्नुपर्छ है। फलोवर्सको मामलामा चाहिँ कम्तीमा पनि हामीहरूले आफ्नो आइडीमा या आफ्नो पेजमा चाहिँ 10,000 चाहिँ पुऱ्याउनु पर्ने हुन्छ फेसबुक या फेसबुक पेज चाहिँ मोनिटाइज गर्नको लागि। भने अहिले चाहिँ मेरो देख्न सक्नुहुन्छ 4338 चाहिँ फलोवर्सहरू हुनुहुन्छ। अनि अर्को चाहिँ रहेको छ, हामीले चाहिँ लास्ट 28 दिनमा चाहिँ गएको 28 दिनमा चाहिँ हामीले कम्तीमा पनि 1.5 लाख भ्युजहरू चाहिँ ल्याएको चाहिँ हुनुपर्ने हुन्छ। यो चाहिँ कस्तो हो भन्दै गर्दाखेरि हामीले जुन चाहिँ रिल्सहरू अपलोड गर्छौँ त्यहाँमा चाहिँ सबै जोडेर चाहिँ 28 दिनमा चाहिँ कम्तीमा पनि 1.5 लाख भ्युज चाहिँ आएको हुनुपर्छ। हामीले यो भ्युज ल्याउने चाहिँ कसरी ल्याउन सकिन्छ छिट्टै भनेर चाहिँ म एउटा भिडियो बनाइदिन्छु है। तपाईँहरूलाई चाहियो भने यो एकदम सजिलो छ। यदि हजुरहरूले भिडियोहरू अपलोड गरेर चाहिँ हाम्रो एउटा छुट्टै ग्रुप हुन्छ, हामी चाहिँ धेरै ग्रुपहरूमा जोइन भएका हुन्छौँ, त्यो म्यासेन्जर ग्रुपहरू जस्तो होइन, त्यो अर्को ग्रुपहरू हुन्छ। त्यहाँबाट चाहिँ हामीले भ्युजहरू चाहिँ धेरै ल्याउन सक्छौँ। यद्यपि हामीले त्यो चाहिँ लाइक चाहिँ कम आउलान् होइन, तर सबै सामु चाहिँ पुग्ने गर्छ हामीले हालेको भिडियोहरू चाहिँ। त्यो पनि कसरी गर्ने भनेर मैले चाहिँ अर्को भिडियोमा चाहिँ त्यो हजुरहरूलाई देखाउने नै छु। अब भने यति भइसकेपछि हाम्रो चाहिँ आधी कामहरू सबै कामहरू चाहिँ पुरा भइसकेको छ। यति गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दै गर्दाखेरि यो वेट लिस्टमा चाहिँ जान्छ है। यो वेट लिस्टमा जान्छ, हामीले चाहिँ अब प्रतीक्षा गर्नुपर्ने हुन्छ केही दिनको लागि। अनि फेसबुकले चाहिँ अनि आफैले मेटाले चाहिँ भेरिफाइड गरेर चाहिँ हामीलाई चाहिँ अटोमेटिकली मोनिटाइज गरिदिन्छ है। हामीले चाहिँ यति पुरा गऱ्यौँ भने हामीलाई चाहिँ सेटअपको अप्सन आउँछ। सेटअपको अप्सन चाहिँ आइसकेपछि चाहिँ कसरी अर्निङ गर्न सकिन्छ, के कस्तो हुन्छ भनेर चाहिँ मैले तपाईँलाई एउटा फोटो राखिदिन्छु है त। हेर्नुहोस् त, 0.27 छ अनि 1.04 छ।